एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच पार्टी एकीकरणका लागि 6 बुँदे सहमति भएको छ। सहमति पत्रमा हस्ताक्षर गरेपछि तीन दलका प्रमुखहरूले सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता कसै विरुद्ध नभएको बताउनुभयो। आगामी मंसिरपछि देशमा देशशक्ति वामपन्थीहरूको सरकार बन्ने बताउनुभयो। अध्यक्ष ओलीले दलहरूबीचको एकता देशको आवश्यकता रहेको बताउनुभयो।
देशलाई अगाडि बढाउनका लागि हामीले पार्टी एकीकरण गर्ने, एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा तीन पार्टीहरू सहमत भएका छौँ र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणबाट कोही डराउन नपर्ने बताउनुभयो। वाम पार्टीहरूको एकताले देशमा अस्थिरता कायम गर्ने बताउनुभयो। चुनावी तालमेल र पार्टी एकीकरणले समाजवादको नयाँ मोडल तयार हुने बताउनुभयो।
नेपालमा शान्ति प्रक्रियामा आउँदै गर्दा र शान्ति सम्झौतामा हस्ताक्षर गर्दा मैले भनेको थिएँ, निरन्तरतामा क्रमभङ्ग प्रकृतिको, मानव समाजको र चिन्तनको पनि एउटा विकासको नियम हो। आज एकचोटि फेरि निरन्तरतामा क्रमभङ्ग गरिएको छ।
नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले संक्षिप्त सम्बोधन गर्नुभएको थियो। सूर्य चिन्ह लिएर आगामी प्रदेश र संघको चुनाव लड्न तयार हुनुभएका संयोजक भट्टराईले देशमा वाम शक्ति बीचको एकता ऐतिहासिक आवश्यकता भएको बताउनुभयो।
देशलाई केही दशकभित्र विकास र समृद्धिको एउटा उचाइमा पुर्याउने त्यो आज हामीलाई आवश्यकता छ। त्यसको निम्ति सुशासन र सदाचार, हाम्रो देशको भौगोलिक विशेषतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार सम्पूर्ण कम्युनिस्ट वामपन्थी प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन्।
राष्ट्रिय सभागृहमा भएको संयुक्त पत्रकार सम्मेलनमा तीनवटै दलका शीर्ष नेताहरूसहित ठूलो संख्यामा नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो।